त्यसो गर्नु भएन नि बिचरा। यो आँगन भनेपछि त मेरो घर नजिकै यहीँ हो, खाइरहेको हुन्छ हामी सधैँ खाना। यसो त गर्नु हुँदैन बिचरा। म यहीँ खान्छु, अझ मलाई के नराम्रोहरू के परेको छ, मैले नाउँ मेरो को पर्छ होइन।
दर्शकबिन, यति बेला हामी बौद्धमा रहेको आँगन मिठाई पसलबाट प्रत्यक्ष जोडिरहेका छौँ। ग्राहकले पठाओमा अनलाइन गरेर समोसा मगाइसकेपछि आँगनबाट गएको समोसामा प्लास्टिक भेटियो। प्लास्टिक भेटिएपछि ग्राहकले काठमाडौँ महानगरलाई गुनासो गरे। गुनासो गरिसकेपछि काठमाडौँ महानगरको अनुगमनको टिम यति बेला बौद्धमा रहेको आँगन मिठाई पसलमा अनुगमन गर्न प्रवेश गरिरहेको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ।
उता फ्रिजमा राखेको हुन्छ, सेम डेट डे लागेर आउनुहुन्छ, सबै सामान।
यो मेसिन तपाईँसँग छ भने
यो यता छैन, हामीसँग यो मेसिन युज गर्न पाइँदैन, कारखानाबाट नै आउँछ। कन्फर्म हो। हजुरले हेर्न सक्नुहुन्छ, मेसिन हामीसँग डेट मसिन छैन, फ्याक्ट्रीबाट नै सबै म्यानुफ्याक्चर गरेर आउने हो। अनि यता हामीले उयो गर्ने समोसाहरू यहाँ छ, हाम्रो कारखानाबाट बनेर आएको। सबै डेट लागेर आउँछ कारखानाबाट, उताबाट।
हुन त काठमाडौँ महानगरपालिकाले आम मानिसको स्वास्थ्यमाथि खेलबाड गर्ने कसैलाई पनि छोडेको छैन। आँगन त झन् चित परिचित मिठाई पसल नेपालमै चलेको काठमाडौँमा 4वटा ब्रान्च छ। यो बौद्ध ब्रान्चमा ग्राहकले यसरी गुनासो गरिसकेपछि काठमाडौँ महानगरपालिका अनुगमन गर्न त पुग्यो, तर यहाँ अर्को अनौठो कुरा यहाँका म्यानेजरले भनेका छन्। एकैछिन यो भिडियो रिपोर्ट हेर्नुहोस् त।
मैले भने सर अब हजुरको सुझावमा जाने, ठिक छ, कम्प्लेन आइहाल्यो, मैले स्वीकारेँ, हजुरले कम्प्लेन गर्नुभयो, मैले स्वीकारेँ, हजुरको भनेअनुसार के गर्नुपर्ने त्यो त जानु पऱ्यो, सोल्युसन त ल्याउनु पऱ्यो, उहाँ सेवा सुविधा दिनु पऱ्यो हजुरलाई।
तपाईँले सेवा सुविधा दिनु पर्यो।
ठिक छ, हजुर मेरो ग्राहक हो, तपाईँले आएर भने चल्ने हो त्यो। फेरि उहाँले भन्नुभयो, उहाँले फेरि डिल गर्नु खोज्यो कि मैले सोधेँ उहाँलाई, यो मेरो मैले जो मेरो अथोरिटीमा छ त्यो अथोरिटीमा उहाँले भन्यो ऊ भएन, सहमति भएन, उहाँले सहमति हुनु भएन। त मैले भने सर हजुर अब मैले सोध्ने कुरा त भइहाल्यो, अब के गर्नु पर्यो सर यसको? अब उहाँले भन्नुभयो सर तपाईँको म महानगरपालिकामा जान्छु, तपाईँको 10-5 वर्ष कैद हुन्छ, म लको स्टुडेन्ट हुँ, म तपाईँमाथि केस गर्छु, तपाईँ मलाई 1 लाख रुपियाँ दिनुहोस्, तपाईँ भन्नुभयो उहाँले।
सो दर्शकबिन, आम मानिसको स्वास्थ्यमाथि खेलबाड गर्ने यस्ता व्यवसायहरूलाई काठमाडौँ महानगरले कारवाही गर्नै पर्छ। यो हाम्रो पनि माग हो र जनताको पनि माग हो। तर यो आँगन मिठाई पसलमा भएको घटनाले भने अर्कै रूप लिएको छ। यति बेला यहाँका सञ्चालक म्यानेजमेन्टले भनेको छ, हामीसँग डिल भयो, हामीलाई अन्याय भयो, हामीले सजाय भोग्न तयार छौँ। काठमाडौँ महानगरले पनि सोही अनुसार उहाँहरूको कुरालाई मध्यनजर गर्दै गुनासो गर्ने ग्राहकलाई पनि र उहाँहरूसँगै तीन पक्षीयलाई आउने सोमबार सहमतिको लागि छलफल गर्नको लागि काठमाडौँ महानगरको कार्यालयमा बोलाएको छ र यहाँको विस्तृत जानकारी तपाईहरूलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। हामी सँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यसको नाम गोन्द लड्डु हो, मसाला लड्डु भनिन्छ। यसमा गोन्द हालिन्छ, ड्राई फ्रुट हालिन्छ। सँगै उता फ्रिजमा राखेको हुन्छ, सेम डेट डे लागेर आउनुहुन्छ, सबै सामान।
यो मेसिन तपाईँसँग छ भने
यो यता छैन, हामीसँग यो मेसिन युज गर्न पाइँदैन, कारखानाबाट नै आउँछ। कन्फर्म हो। हजुरले हेर्न सक्नुहुन्छ, मेसिन हामीसँग डेट मसिन छैन, फ्याक्ट्रीबाट नै सबै म्यानुफ्याक्चर गरेर आउने हो। अनि यता हामीले उयो गर्ने समोसाहरू यहाँ छ, हाम्रो कारखानाबाट बनेर आएको। सबै डेट लागेर आउँछ कारखानाबाट, उताबाट। यता फ्राई मात्र गर्ने हामीले, प्रोडक्सन चाहिँ ज्ञानेश्वरबाट।
भनेपछि हिजोको केसमा तपाईँको गल्ती छैन।
हिजोको सर अब के भन्न सकिन्छ, हाम्रो अब त्यो अब बाहिर गयो, त्यसको हामीलाई थाहा हुँदैन।
हजुर पठाउ त्यो मलाई पनि पठाएछ। मैले भने, उहाँले भन्नुभयो मसँग बार्गेनिङ गर्नुभयो खोज्यो उहाँलाई।
के भन्नुभयो तपाईँलाई?
मैले भनेपछि सर सरी, यो हाम्रो हुन सक्दैन, यसको लागि नै तपाईँकोबाट आएको थियो, तपाईँबाट ल्याएको छु भन्यो। मैले भने हुन सक्दैन, अहिलेसम्म यस्तो कम्प्लेन आएको छैन यो भन्यो। फेरि ठिक छ, मैले म्यानेजमेन्टलाई सोध्छु भन्यो। म्यानेजमेन्टले भन्यो ठिक छ, हामी प्रोसेसमा जान्छौँ, हजुरलाई भेट्छु भने। मैले भने सर के सोल्भ आउट हुन्छ भने त उहाँले भन्नुभयो कि तपाईँको म मिडियामा गर्छु, मलाई 1 लाख रुपियाँ चाहियो भनेर ब्ल्याकमेलिङ गर्न खोज्यो।
तपाईँलाई के पैसाको डिमान्ड भयो यो
हजुर, पैसाको डिमान्ड भयो।
कति कति भन्नुभयो?
उहाँले अब पैसा माग्नु भएको छ अब।
1 लाख भन्नुभयो?
रेकर्ड छ तपाईँसँग?
हजुर, रेकर्ड छैन, उहाँले गर्नुभएछ, उहाँको मोबाइलमा छ।
रेकर्ड छ?
त्यसो उहाँलाई पनि फोन गरौँ बोलाउँ। सर, आज हामी चाहिँ बोल्न, हामी इन्भेस्टिगेसन भइरहेछ, त्यसको फाइन्ड आउट भएपछि बल्ल हामी तपाईँहरूलाई मिडियामा।
नमस्कार, पहिला परिचयबाट।
नमस्कार। हजुर, मेरो नाम भरत बहादुर भाट, म चाहिँ यहाँ आँगनको म्यानेजर। यो बौद्ध ब्रान्च मैले हेरिरहेको छु। लगभग हाम्रो 1.5 साल भइसक्यो यता ओपनिङको। अहिलेसम्म मैले हिजो जो समस्या आउनुभयो, 1.5 सालमा मैले यता समस्या देखेको छैन। त्यो समस्या चाहिँ
यो हिजो एउटा चाहिँ तपाईँहरूको यो आँगनमा एउटा कम्प्लेन आइसकेपछि त्यो कम्प्लेन कसरी आयो, के थियो?
हजुर त्यो उहाँले फर्स्ट पठाउबाट समोसा मगाउनु भयो 10 पिस। हामीले यहाँबाट फ्राई गरेर, जसरी फ्राई भइरहेको थियो, पठाउले वेट गर्यो, फ्राई गरेर तातो समोसा हामीले यहाँबाट पठाएँ 10 पिस। फेरि पठाएपछि आधा घन्टापछि उहाँले मलाई कल गर्नुभयो। कल गरेर भन्नुभयो कि तपाईँको समोसामा प्लास्टिक भेटियो। मैले भने सरी सर, हजुरले कम्प्लेन गर्नुभयो, मैले स्वीकारेँ।
त्यो समस्या कहाँबाट मगाउनु भयो? तपाईँहरूले मगाउनु भयो कि पठाउले?
पठाउबाट मगाउनु भयो उहाँले।
उहाँले नै मगाउनु।
उहाँले पठाउबाट अर्डर आयो 10 पिस समोसाको। मैले पठाउले मलाई फोन गर्यो कि सर मेरो 10 पिस समोसाको अर्डर छ। मैले भने ठिक छ, यता प्याक गरेर राखेँ उता हामीले। त्यस पठाउ आयो, बिलिङ गर्यो, बिलिङ गरेर लग्यो त्यसले। फेरि त्यो लगेपछि ठ्याक्कै आधा घन्टापछि, आधा घन्टा हो 1 घन्टा खासै थाहा छैन, उहाँले फोन गर्नुभयो, हजुर सर हजुरको समोसामा प्लास्टिक भेटिनु भयो अनि हजुरको समोसामा कम्प्लेन छ। मैले भने त्यसको लागि सरी सर, हजुरले कम्प्लेन गर्नुभयो, म स्वीकार्छु, तपाईँ मलाई फोटो पठाइदिनु। उहाँले मलाई वाट्सएपमा फोटो पठाउनु भयो। फेरि उहाँले फेरि म ठिक छ म चेक गर्छु भन्यो। फेरि मैले माथि म्यानेजिङ डाइरेक्टर छ हाम्रो, उहाँलाई फोटो पठाउनु भयो।
समोसा चाहिँ यो आँगनमै बनेको होइन त?
समोसा चाहिँ हाम्रो यताबाट आएको बनेर फ्राई गरेर अब पठाउले लग्यो, के भयो के भयो त्यो थाहा भएन हामीले। लगे चाहिँ यहाँबाट लगेको उहाँले। मैले भने
आँगनबाट चाहिँ गयो।
10 पिस मगाउनु भयो। अब उहाँबाट फेरि के भयो कस्तो भयो त्यो हामीलाई बाहिरको कुरा थाहा हुँदैन। त्यही समस्या यता आयो भए त हामीलाई थाहा हुन्थ्यो, ल ठिक छ हाम्रै समस्या हो भन्ने। अब बाहिर गइसकेपछि त हामीलाई त्यो थाहा हुँदैन।
त्यसपछि
त्यसपछि उहाँले फोन गर्नुभयो मलाई, त्यो ठिक छ ल ठिक छ सर, तपाईँको के छ म समोसा चेन्ज गरिदिन्छु या हजुरलाई रिफन्ड गरिदिन्छु पैसा, मेरो अथोरिटीमा जे हुन्छ त्यो म गर्न सकिन्छु। मैले यो मेसेज आउन बित्तिकै माथि हाम्रो टिमलाई फरवर्ड गरिसकेँ, प्रोडक्ट्स टिमलाई। ठिक छ ल ठिक छ, आएर भन्नु, मान्यो भने ठिक छैन, हामी उहाँलाई भेट्छु उ गर्छु भन्नुभयो। उहाँ के गरौँ सर भन्नुभयो, उहाँले मेसेज भयो। मैले भने तपाईँ यता आउनु, समोसा लिएर आउनु, म सक्छु, म हजुरलाई गर्छु भने। जो उहाँ आउनुभयो,
त्यो ग्राहक यहीँ आउनु,
यहीँ आउनुभयो ग्राहक। उहाँ यहाँ आएर उहाँले भन्नुभयो ठिक छ, मैले हेरेँ, ल ठिक छ, यो सरी सर यो समोसामा आउनुभयो, हजुरले कम्प्लेन गर्यो, हजुर हाम्रो ग्राहक हो, हजुरबाटै के गर्ने त, म समोसा हजुरलाई रिफन्ड गर्नु, मलाई रिफन्ड चाहिँदैन, समोसा चाहिँदैन भन्नुभयो उहाँले। त्यसपछि मैले माथि कल गरिरहेको छु कि यस्तो यस्तो रिफन्ड पनि भनिरहेको थिएन, समोसा चेन्ज गर्नु पनि भनिरहेको थिएन, मेरो अथोरिटीमा जो आउँछ मैले गर्न सक्छु। त्यसभन्दा उहाँले भन्नुभएपछि तपाईँ के गरिरहेको थिएन, सन्तुष्टि छैन तपाईँबाट, अनि तपाईँको म्यानेजिङबाट पनि मलाई सन्तुष्टि भएन भन्नुभयो उहाँले। फेरि भन्यो उहाँलाई बस्यो। फेरि मैले भने सर अब हजुरको सुझावमा जाने, ठिक छ, कम्प्लेन आइहाल्यो, मैले स्वीकारेँ, हजुरले कम्प्लेन गर्नुभयो, मैले स्वीकारेँ, हजुरको भनाइअनुसार के गर्नुपर्ने त्यो त जानु पऱ्यो, सोल्युसन त ल्याउनु पऱ्यो, उहाँ सेवा सुविधा दिनु पऱ्यो हजुरलाई, ठिक छ हजुर मेरो ग्राहक हो, तपाईँले आएर भने चल्ने हो त्यो।
ग्राहकलाई तपाईँले सेवा सुविधा दिनु पर्यो।
उहाँलाई मैले भने त्यस्तो बसेर छलफल भयो हाम्रो, त्यसमा उहाँले भन्नुभयो ल ठिक छ, मैले मेरो डिमान्डमा आउनु एग्री भएन, तपाईँको म्यानेजिङ टिमलाई बोलाउनु पर्छ भन्यो। म्यानेजिङ टिमलाई मैले भने अहिले बिजी हुनुहुन्छ, उहाँ भोलि हजुरको टाइम दिनु 9 बजेको या उहाँ 2 बजेमा फ्री हुनुहुन्छ, जुनसुकै टाइममा हजुर जहाँ भने उहाँ आएर हजुरसँग डिल गर्छ उहाँले।
नै हुँदैन, तपाईँ मलाई रेस्पोन्स गरिरहेको छैन, तपाईँको रेस्पोन्स आएन भन्नुभयो। ल ठिक छ त सर।
त्यसपछि यो डिलिङको कुराहरू, पैसा माग्ने
फेरि उहाँले भन्नुभयो, उहाँले फेरि डिल गर्नु खोज्यो कि मैले सोधेँ उहाँलाई, यो मेरो मैले जो मेरै अथोरिटीमा छ त्यो अथोरिटीमा उहाँले भन्यो ऊ भएन, सहमति भएन, उहाँले सहमति हुनु भएन।
भएन, सहमति भएन।
त मैले भने सर हजुर अब मैले सोध्नु कुरा त भइहाल्यो, अब के गर्नु पर्यो सर यसको? अब उहाँले भन्नुभयो सर तपाईँको म महानगरपालिकामा जान्छु, तपाईँको 10-5 वर्ष कैद हुन्छ, म लोको स्टुडेन्ट हुँ, म तपाईँमाथि केस गर्छु, तपाईँ नति मलाई 1 लाख रुपियाँ दिनुहोस् तपाईँ भन्नुभयो उहाँले।
के भन्नुभयो उहाँले?
समोसा उताबाट बन्छ कि यहीँ बन्छ? यहीँ बन्छ।
यहाँ बन्दैन, उता त्यहाँ फ्राई मात्र हुन्छ, त्यो फ्राई मात्र हुने, उता फ्राई मात्र हुन्छ हाम्रो।
अघि त्यहाँ ए फ्राई मात्रै, केवल फ्राई मात्रै हुन्छ। सो अनि तपाईँलाई त्यो फोटो पठाएको छ भन्नुभयो होइन, त्यो जुन प्लास्टिक कस्तो छ एकचोटि देखाइदिनु जनताहरूलाई।
हजुर त्यो फोटो म देखेँ,
हो कि होइन, किनभने पठाउमा गएको छ भन्ने भइरहेछ, फेरि यहाँबाट लगेको हो कि होइन, के भयो, कन्फर्म भयो कि भएन सर?
पठाउमा गएका छौँ, यहाँबाट लगेको हो। उहाँले अब के भयो के भएन त्यो हामी जान्दैनौँ, उहाँले लगेको होइन।
लगेको चाहिँ हो, पठाउले लगेको, तर तपाईँहरूले चिन्नुहुन्छ नि आफ्नो समस्या।
अब त्यसको अब उहाँले लगेको अब पठाउले त्यो समोसा अब के भयो के भएन त्यसलाई हामीलाई धेरै थाहा हुन्छ।
त्यसपछि उहाँले 1 लाख माग्नुभयो सिधै।
उहाँले भन्नुभयो तपाईँ मलाई 1 लाख रुपियाँ दिनुहोस्, तपाईँ म कहीँ जाँदैन, न त तपाईँ नगरपालिकामा म हाल्छु, मिडिया बोलाउँछु, सबै तपाईँको टिकटकमा हाल्छु, सबैमा हाल्छु।
एकचोटि त्यो फोटो देखाइदिनु, क्लियर हुन्छ।
प्रमाण छ त तपाईँसँग यो उहाँले बोलेको?
त्यो उहाँको मोबाइलमा सबै रेकर्डिङ छ, मैले रेकर्डिङ गरेन, हाम्रो क्यामेरा हुन्छ, सबै चिज हुन्छ, क्यामेरामा रेकर्डिङ त छैन, उहाँको मोबाइलमा सबै रेकर्ड छ।
क्यामेरामा रेकर्ड हुन्छ तपाईँ? उहाँले त डिलिट गर्नुहुन्छ त्यो।
उहाँले मोबाइलको रेकर्ड राखेको छ, मैले रेकर्ड राखेन त्यो।
त्यो एकचोटि फोटो चाहिँ देखाइदिनु के हो खासमा। अब समोसामा यो प्लास्टिक भेटायो त भन्यौँ, तर हो कि होइन फेरि जनताले।
ग्राहकले भेटेको प्लास्टिक जुनको समस्याको यही छ, तपाईँसँगै छ मोबाइल।
ए म त्यो क्यामेरातिर देखाइदिनु। ए यो सेतो होइन, यो होइन त, यो सेतो
हजुर यो हजुर हजुर
ठुलो रहेछ नि।
होइन, यति सानो छ त्यो जुम गरेर त्यो एडिटिङ गरेर त्यो तिनीहरू वेब डिजाइनर क्या यहाँ ल्याएर यस्तो थिएन, यति सानो हल्का एकदम सानो टुक्रा
ए यहाँ ल्याउँदाखेरि त यस्तो ल्यायो,
यता देखाउनु त
त्यो यता मैले आफै देखेँ, हजुर पनि देख्नु सकिन्छ।
यो बिल त हजुरहरूको,
त्यो पठाउको बिल हो त्यो। तपाईँ जो देख्नु सक्नुहुन्छ नि, यो उहाँले क्यामेराबाट के गरेर त्यो थाहा भएन मलाई। यो यति सानोभन्दा ठुलो छैन, एकदम अलि हल्का सानो छ त्यो।
तर हात पनि देखिरहेछ क्या त्यो।
खोइ देखाउनु त, देखाउनु त एकछिन, अलिकति देखिएन। अनि आज काठमाडौँ महानगर तपाईँहरूको यो आँगनमा अनुगमन गर्न आयो, के भयो यहाँ, के हेऱ्यो, के पाइयो तपाईँको?
हजुर हजुर अनुगमन सर हामी सबै फुड सेफ्टी अपनाइरहेका छौँ, हाम्रो त्यसको ब्रान्डको त्यसको लापरवाही केही छैन, प्रोडक्ट हाम्रो भिन्नै ठाउँमा हुन्छ, अनि सेमी फिनिसिङ भएर यता फ्राई गरेर फुल फ्राई गरेर हामी दिन्छौँ समोसाहरू।
के जस्तै अनुगमनले के सल्लाह सुझाव दिएर गयो तपाईँहरूलाई?
अनुगमनले ठिकै छ, सल्लाह सुझाव गयो, अब भेट्नु भनेको छ, 3 दिनमा उता बोलाउनुहुन्छ, फेरि के हुन्छ उता गएर अब दुइटै पक्षलाई बोलाएर
ग्राहकले कम्प्लेन गर्नु बित्तिकै काठमाडौँ महानगरको टिम यति बेला यहाँ आयो, तपाईँलाई अब कारवाही पनि हुन्छ होला।
आयो, त्यो ठिकै छ। अब हामी गलत छौँ भने कारवाही हुन्छ, हामी गलत छैनौँ भने हामीलाई
ग्राहकहरूलाई के भन्नुहुन्छ त अब?
ग्राहकलाई त्यही छ, ठिक छ। अब के भन्ने, अब जुनसुकै अब जे छ अब फुड सेफ्टीहरू हामी अपनाइरहेका छौँ, त्यसको लागि अब कुनैले अब आफ्नो पर्सनलको लागि ऊ पनि गर्न सकिन्छ, त्यो पनि अब त्यही भगवान हो।
ओहो, ग्राहक भनेको भगवान हुन्, तपाईँले
अब सबै एक जस्तो हुँदैन, पाँचै अङ्गली एउटै बराबर हुँदैन, सफा स्वस्थ ठिक छ।
सफा स्वस्थ खुवाउने प्रयास गर्नु पर्यो तपाईँहरूले, त्यसैले गुनासो फेरि नआओस्।
म त्यसो कुरा छ, म पनि छु कहीँ ग्राहक बनेर जान्छु, मलाई पनि आएछ कम्प्लेन।
ओहो,
त्यो त अब ठ्याक्कै मैले कसैलाई अब बिजनेस गरिरहेछ त्यसलाई धम्की दिएर तेरो यस्तो गरिदिन्छु ऊ गरिदिन्छु त्यो डिल गर्नु भएन नि।
डिल गर्नु भएन,
ग्राहक छ, राम्रो ग्राहक भयो ल ठिक छ, समस्या भयो दोस्रोचोटि यो समस्या नहुनुहोस्, अनि तपाईँले अब फुड सेफ्टी अपनाउनु पर्यो, जो छ तपाईँले त्यसमा गर्नु पर्यो, लापरवाही गर्नु परेन। राम्रो ग्राहकको त्यो हुन्छ।